नमस्कार दर्शक नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन। र पक्कै पनि यहाँहरू समक्ष हाम्रो मेयर हर्कराज साम्पाङज्यूले भन्नुभएको यो बोली हेर्नुहोस्। उहाँले चाहिँ एमाले काङ्ग्रेसको लागि होइन प्रतिस्पर्धा, उहाँले प्रतिस्पर्धा गर्नका लागि चाहिँ उहाँले चाइना र इन्डियाको लागि प्रतिस्पर्धा र प्रतिस्पर्धा पनि केमा प्रतिस्पर्धा गर्ने भन्ने भएको छ। उहाँले चाहिँ आफ्नो विकासको लागि भन्नुभएको छ र यो भनाइ अन्तिमसम्म सुनेर हजुरले प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ है। पार्टी पार्टी मात्रै नभन्नु न सर, म के को लागि कुरा गरिरहेको छु भने यहाँ नेपाल सरकार छैन, पार्टी सरकार छ होइन। अनि मेरो पार्टीको त्यसको पार्टीको ढिस्काना यस्तो, मन्त्री मेरो हाम्रो पार्टीको भन्छ। फुटबलमा गोल हान्नलाई कप्तानै हुनुपर्छ र है? हुनुपर्छ पर्दैन। हामी त पब्लिकलाई धोका दिन्नौँ है। एउटा कुरा म चाहिँ धोका दिन्न, खस्रो मस्रो छु, कहिल्यै पनि म मिठो चिप्लो बोल्दिनँ, खस्रो मस्रो तर धोका दिन्न, झुटो बोल्दिनँ। भात खान्छ खाँदैन? चन्द्रमा पुग्ने मान्छेले भात खान्छ खाँदैन? एकछिन न है, सुन्नु है, चन्द्रमामा पुग्ने मान्छेले भात खान्छ खाँदैन? लुगा लाउँछ कि लाउँदैन? 35 वर्ष पहिलादेखि काम के अरे पानी ल्याउन खोजेको नसकेर हार मानेकोलाई 98 दिनमा ल्याइदिएँ। त्यसले गर्दा माटो चाहिँ नछुने अनि चन्द्रमाको कुरा गर्ने, बाँझो खेत बारी हुनु भएन है, सबैतिर उत्पादन हुनु पर्यो ठाउँ अनुसारको।
कतिपयले आरोप लाउँछन् स्वतन्त्रबाट हर्क साम्पाङ उदाइसकेपछि धरान अशान्त भयो भनेर पनि भन्छ नि। तपाईँले त सुशासन ल्याउन खोज्नु भएको
यस्तो छ, सुशासनका लागि तपाईँको चाहिँ नि अगाडि बढ्दाखेरि होइन, अनियमितता नहोस्, व्यथिति नहोस्, भ्रष्टाचार नहोस् होइन, हरेक कुरा चाहिँ चुस्त दुरुस्त होस्, जनताले सेवा सुविधा छिटो छरितो पाउन् भन्नका लागि म चाहिँ नि सधैँभरि सचेत छु है। अनि त्यो अर्थमा चाहिँ अब त्यही खालको एक्सनहरू लिँदाखेरि अब कहीँ कतै त्यो खालको काम हुन्छ। किनभने सरकार भनेको पार्टीको हुँदैन। एउटा महत्त्वपूर्ण कुरा मैले राखेँ यहाँ, जब हामी जनप्रतिनिधि भएर चुनिन्छौँ होइन, त्यो वडा सदस्यदेखि लिएर माथि सांसदसम्म, सांसदै मन्त्री हुने हो, मन्त्री त चुनिने कुरो भएन होइन, वडा सदस्य होइन, तपाईँको चाहिँ नि वडा अध्यक्ष है, पालिकामा मेयर उपमेयर है, पालिका अध्यक्ष उपाध्यक्ष र सांसद है, प्रदेश र सङ्घ।
हजुर।
जब हामी जनप्रतिनिधिको रूपमा चुनिन्छौँ जुनसुकै पद, वडा सदस्यदेखि लिएर माथि सांसदसम्म, हामी पार्टीको रहन्नौँ। खासमा चाहिँ त्यसरी जानुपर्ने हो। तर यहाँ चाहिँ के छ भने नेपाल सरकार छैन, पार्टी सरकार छ होइन। अनि मेरो पार्टीको त्यसको पार्टीको ढिस्काना यस्तो, मन्त्री मेरो हाम्रो पार्टीको भन्छ। कहाँ पार्टीको मन्त्री हुन्छ, कहाँ पार्टीको वडा सदस्य हुन्छ, कहाँ पार्टीको मेयर हुन्छ? त्यो त जनताको हो नि। निर्वाचित भइसकेपछि चाहिँ ऊ चाहिँ साझा हुनुपर्ने हो होइन। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि पक्षपाती ढङ्गबाट होइन, सरकारमा हुनेहरूले पनि मेरो पार्टीको छ भने मैले यता चाहिँ नि बजेट लगाइदिने, नत्र नलगाइदिने है, जेसुकै होस्, अगाडि पछाडि भन्ने कुरा हुन्छ र हुँदैन नि होइन। टिम एउटा जस्तै तपाईँलाई म भन्छु, फुटबल खेलको एउटा गरौँ होइन, फुटबलमा गोल हान्नलाई कप्तानै हुनुपर्छ र है?
होइन, स्वतन्त्र युवाहरूले आज
हुनुपर्छ पर्दैन नि है। सबैले कुशल खेलिसकेपछि बल्ल टिमको जित हुन्छ भन्ने जस्तो हो क्या। त्यसले गर्दाखेरि को अगाडि को पछाडि भन्ने कुरा गौण राख्नुपर्छ। हामी त पब्लिकलाई धोका दिन्नौँ है। एउटा कुरा म चाहिँ धोका दिन्न, खस्रो मस्रो छु, कहिल्यै पनि म मिठो चिप्लो बोल्दिनँ, खस्रो मस्रो तर धोका दिन्न, झुटो बोल्दिनँ।
होइन, 21औँ तपाईँले अर्को पनि आरोप, 21औँ शताब्दीमा चाहिँ नि डाँडा पाखा घुमेर मात्र कुटो बेल्चा चलाएर मात्र देश बन्छ, धरान बन्छ भनेर आरोप लागेको छ नि। र तपाईँ चाहिँ नि यसैलाई टेकेर अगाडि बढ्नु भएको छ, कसैको कुरा सुन्नु भएको छैन, तपाईँ एकल काटे हुनुभयो, तपाईँ घमण्डी हुनुभयो भन्ने आरोप छ तपाईँलाई जनताले लाउनु भएको छ।
म यता सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, मैले भने त म यो देशको मेन मान्छे भएँ भने नि, त्यो ठाउँमा पुगेँ भने सबैले अनिवार्य रूपमा श्रम गराउँछु। श्रम गर्नै पर्छ है। श्रम नगरेर अन्त देश बिग्रेको, श्रम नगरेर हाम्रो स्वास्थ्य बनेन। आज हामी सुगर, प्रेसर, कोलेस्ट्रोल लागेर है शरीर लुलो लङ्गडा भएर बसिरहेको अवस्था पनि छ। शरीरको लागि विकास गर्नु के अरे श्रम गर्नुपर्छ। समाजको लागि आज हामी सँगै काम गर्दैनौँ र चिनजान पनि छैन।
होइन, समाजै हराइसक्यो होइन। र अर्को कुरा विकासको लागि श्रम गर्नुपर्छ। यो जुन भन्दै हुनुहुन्छ नि अब 21औं शताब्दी, के 21औं शताब्दी छ, के हो 21औं शताब्दी भन्नु प्रश्न गर्न चाहन्छु त्यसो भन्ने मान्छे।
होइन, मान्छेहरू चन्द्रमामा पुगिसके।
सुन्नु न, भात खान्छ खाँदैन? चन्द्रमा पुग्ने मान्छेले भात खान्छ खाँदैन? एकछिन न है, सुन्नु है, चन्द्रमामा पुग्ने मान्छेले भात खान्छ खाँदैन? लुगा लाउँछ कि लाउँदैन? लुगा लाउँछ लाउँदैन भन्नु न तपाईँले।
लाउनुहुन्छ
लाउँछ, भात खान्छ। भात चाहिँ कहाँबाट आउँछ भन्नु न एकचोटि।
श्रमबाट,
हो, अनि श्रम चाहिँ नगर्ने होइन, लुगा कहाँबाट आउँछ?
श्रमैबाट
हो है, अनि त्यो लुगा त माटोबाट आउँदैन है, कच्चा पदार्थ माटो हो, त्यसले गर्दा माटो चाहिँ नछुने अनि चन्द्रमाको कुरा गर्ने। त्यसले गर्दाखेरि ढुङ्गा र माटो यो देशसँग जोडिनुपर्छ, सबै मान्छे त्यहीँ जानुपर्छ। जे मैले गर्दैछु नि त्यहीँ जानुपर्छ। पाखा भित्ता सबैतिर तपाईँको चाहिँ नि उत्पादन हुनु पर्यो, बाँझो खेत बारी हुनु भएन है, सबैतिर उत्पादन हुनु पर्यो ठाउँ अनुसारको है। कहीँ कतै जडीबुटी हुन्छ होला, जडीबुटी उत्पादन गर्ने, कहीँ कतै धान खेती हुन्छ होला, धान उत्पादन गर्ने, कहीँ कतै तपाईँको फलफुल हुन्छ होला, फलफुल लगाउने, कहीँ गर्नु पर्यो नि त्यो सबै काम चाहिँ गरेको छैन। अनि एकजना तपाईँको छैन मान्छेले गरेको काम कमाइ खाँदै बस्ने हामी, अनि 21औं शताब्दीको गफ गर्ने हामीले है, गर्नु मिल्छ भन्नु न? मिल्छ त?
मिल्दैन।
मिल्दैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो त्यो चिज होइन। जति पनि हामी देख्छौँ नि, चाइनाको कुरा गर्नुहोस् या कुन जुनसुकै देशको कुरा गर्नुहोस्, जुन चाहिँ शक्तिशाली समृद्ध छ भन्छौँ नि, त्यो देशमा हेर्नुहोस् न के छ स्थिति होइन। त्यसै समृद्ध बन्या हो त श्रम नगरी होइन।
श्रम क्रान्ति, कृषि क्रान्ति ल्याउनु पर्यो कृषिमा तपाईँले भने।
सुन्नु सुन्नु हो, सुन्नु सुन्नु, हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ है विकासमा, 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 सुन्नु न, विकासमा, विकासमा एमाले कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हुनै सक्दैन है।
तर पार्टी भन्ने बित्तिकै फेरि त्योभन्दा माथि तपाईँहरू,
त्योभन्दा माथि चाइना र के अरे तपाईँको भारतसँग विकासमा प्रतिस्पर्धी गर्ने के अरे हुने गरी नेपाललाई अगाडि बढाउनुपर्छ।
तर तपाईँले पार्टी खोल्यो भने रवि लामिछानेको हालत होला भनेर जनताले आरोप लाउँछ।
सुन्नु न, सुन्नु न, ए त्यो त भन्छ नि त, त्यो त भन्छ नि, भन्नेले भन्छ, भन्छ कि त्यो भन्नु दिउँ होइन, भन्नु दिउँ।
अहिले थाहा छ तपाईँलाई रवि लामिछाने पुरै सर्वप्रिय भनेर।
पार्टी पार्टी मात्रै नभन्नु न सर, म के को लागि कुरा गरिरहेको छु भने यहाँ हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ?
हजुर।
चाइना र इन्डियासँग। केमा? विकासमा होइन। चाइनाले 18 घन्टा चाइनिजले काम गर्छ अरे, हामीले 19 घन्टा काम गरेर देखाउनुपर्छ। मुलुकलाई त त्यहाँ पुऱ्याउन चाहिरहेको छु नि मैले त खासमा होइन। तर अब एउटा मेयर भएर यस्तो ठुलो कुरा गर्यो पनि भन्ला होइन, हाइपोथेटिकल लाग्छ, हरेक कुरा मैले गरेको हाइपोथेटिकलै लाग्छ होइन। जब म एक्लै कुदिन्थेँ चुनाव जित्छु भन्थेँ, हाइपोथेटिकलै मान्थ्यो होइन। 35 वर्ष पहिलादेखि काम के अरे पानी ल्याउन खोजेको नसकेर हार मानेकोलाई 98 दिनमा ल्याइदिएँ, त्यो पनि तपाईँको इम्पोसिबलै भन्थ्यो होइन। जहाँ बगरैभरि तपाईँको चाहिँ नि केही थिएन त्यहाँ बगैँचा बनाएको छु अहिले मैले, त्यो पनि इम्पोसिबलै भन्थ्यो है।
होइन, काम नगर्नु भयो भन्ने होइन, तपाईँले काम गरिराख्नु भएको छ, तर धेरै छुच्चा हुनुभयो, धेरै घमण्डी हुनुभयो भन्ने आरोप लागेको छ तपाईँले।
अल्छी मान्छेको लागि सुन्नु न, सुन्नु न, सुन्नु न, अल्छी मान्छेको लागि बहाना मात्रै हुन्छ होइन।
हजुर।
जाँगरिलो एक्टिभ मान्छेको लागि है हरेक कुरा सम्भव छ। हामी ढुङ्गामाथि माटो चढाएर उत्पादन गर्छौँ है, त्यहाँसम्म देशलाई पुर्याउनुपर्छ र त्यो खालको एउटा मेसेज मैले दिन चाहेको छु। अब घमण्डी हुनुभयो भन्नुभयो होइन, घमण्ड होइन त आत्मविश्वास हो।